परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीहरूलाई वास्ता, हामीलाई फिक्री गर्नुहुने परमेश्वर हाम्रा प्रभु येशू मात्रै हुनुहुन्छ। अरू कसैले पनि हामीलाई वास्ता फिक्री गर्दैन। त्यसकारण उहाँ नै प्रभु येशू ख्रिस्टलाई हामीले हाम्रो मालिक मानेका छौँ, हामीले विश्वास गरेका छौँ। आमेन। र उहाँ नै परमेश्वरले मात्र हामीलाई स्वर्गमा लान सक्ने क्षमता छ, उहाँले नै हामीलाई स्वर्गमा लान सक्ने अधिकार छ। त्यसकारण हाम्रा परमेश्वर प्रभु येशू ख्रिस्ट बाहेक हाम्रो कोही मालिक हुन सक्दैन। त्यसै कारण यहाँहरू जतिजना फेसबुकमा, युट्युबमा अनि त्यस्तै गरिकन अनि जुममा जोइन हुनुभएको छ, यहाँहरू सबैजना प्रिय मित्रहरूलाई, प्रियहरूलाई अनि उहाँ नै प्रभु येशू ख्रिस्टको नाममा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु र स्वागत पनि गर्न चाहन्छु। जयमसिह। परमेश्वरको महिमा भएको होस्। परमेश्वरको आज फेरि हामीले वचन हेर्नेछौँ। परमेश्वरको वचन परमेश्वरको हृदयबाट निस्केको आत्मा हो, यानि कि उहाँले दिएको शब्द हो, उहाँले दिएको आदेश हो, उहाँले दिएको हामीलाई हाम्रो लागि दिएको शिक्षा हो। त्यसकारण आज हामीसँग परमेश्वर कसरी बोल्दै हुनुहुन्छ भन्ने कुराहरू हामी हेर्नेछौँ। प्रियजनहरू, त्यसैले गर्दाखेरि हामी आज फेरि पनि हेर्नेछौँ प्रेरितको पुस्तकबाट नै। प्रेरितको पुस्तकबाट हामी हेर्नेछौँ र प्रेरितको पुस्तक आज हामी हेर्नेछौँ 28 अध्याय। अब अन्तिम अध्यायमा पुगिसकेका छौँ र केही समयपछि यो प्रेरितको पुस्तक पनि सकिनेवाला छ। प्रियजनहरू, आजको 28 अध्यायबाट हामी हेर्दै गर्दा 28 अध्यायको 4 देखि 6 पदसम्म हामी हेर्नेछौँ र 4 देखि 6 पदसम्मको वचनको भाग रहेको छ 211। प्रियजनहरू, यो 211औं एपिसोडमा आज तपाईँहरूको माझमा म वचन के भन्न खोजिरहेको छ त्यो प्रस्तुत गर्न गइराखेको छु। योभन्दा अगाडि आजको जुन घटना हामी देख्छौँ, एउटा घटना घटेको छ त्यहाँ, र घटना घट्नुभन्दा अगाडि कस्तो किसिमको सिचुएसन के भयो त त्यहाँ, अनि यो घटना घट्यो भन्ने कुराहरू हामीले केही मात्रामा अगाडिको कुरा बुझ्न आवश्यक छ। र हामीलाई थाहा छ पावल र 276 जना मानिसहरू पानीमाथि छन् र जहाजमा छन्। हावाले एकदम हानिराखेको छ, उनीहरूको मर्लान्त भएका छन्, यानि कि कति बेला डुबाउँछ भन्ने थाहा छैन। पावलले भनेको थियो कि हामी मानिसहरूलाई चाहिँ मानिसहरू चाहिँ कसैलाई केही हुँदैन, तर चाहिँ के भनेदेखि जहाज चाहिँ ध्वस्त हुनेछ, नष्ट हुनेछ। अनि हुँदै गर्दाखेरि चौधौँ दिनपछि त्यहाँ के भयो त भन्दाखेरि तिनीहरू चाहिँ आँधी बेरीमा, हावाहुरीमा, तुफानमा 14 दिनसम्म उनीहरू चाहिँ के भनेदेखि त्यसरी पानीमाथि फसेका छन्। न त जहाज हाँक्नेले जहाज हाँक्न सक्छ। अनि अन्त्यको दिनमा के भयो, एक दिनको समयमा एका बिहानै के हुन गयो त भन्दा जहाज गएर एउटा ढिस्कोमा ठोकियो। अनि त्यो ढिस्को त्यो बालुवाको ढिस्को थियो, पानीमुनि चाहिँ अलि माथि आएको बालुवाको ढिस्को थियो, त्यो ढिस्कोमा गएर भाँसियो, त्यो धाप रहेछ। अनि अगाडिपट्टिको भाँसिहाल्यो, पछाडिपट्टि हावाले हानेको हानै थियो। अनि त्यसपछि आएर अगाडिपट्टि ढ्वाङ्ग हानेपछि पछाडिको भाग के हुन्छ, भ्र्याक बुरुक्कै भाँचिहाल्यो, भाँचिएर टुक्रा टुक्रा हुन थाल्यो। 276 मानिसहरू छन्, कता जाने कता जाने, पानी छ। अनि त्यसपछि आएर ल अब बित्यास पर्ने भयो भनेर अनि त्यसपछि त्यो पुलिसहरूले सिपाहीहरूले चाहिँ पावल समेतलाई गरेर चाहिँ के भनेदेखि कैदीहरू जतिलाई सबैलाई मारिहाल्नु पर्यो, किनभने यिनीहरू भाग्यो भनेदेखि हामीलाई पनि रोममा लगेर मार्छन्, यिनीहरूलाई यहीँ मार्नु पर्यो, ज्यानपछि टाउको देखाउला भन्ने हिसाबले उनीहरूले मार्न खोजे। तर चाहिँ क्याप्टनले चाहिँ पावललाई असाध्यै मन पराउँथ्यो, अनि पावल पनि मरिनु पर्थ्यो नि त, पावल पनि त कैदी हो। अनि त्यसपछि उसले पावललाई चाहिँ मारिनु हुँदैन भन्ने हिसाबले कैदीहरूलाई नमार्ने भनेर उजुर गर्यो, के भन्छ उर्दी गर्यो, अनि कोही पनि मरेन। प्रियजनहरू। अनि त्यसपछि आएर सबैजनालाई ल उसो भए बाहिर सबै सके जति सबै सक्नेहरू जति बाहिर पौडी खेलेर हुन्छ कि के गरेर हुन्छ कि कोही चाहिँ कसरी हुन्छ। अब त्यसमा एउटा डुङ्गा थियो, त्यो डुङ्गा पहिला नै मान्छेहरू भाग्छन् भनेर त्यो काटेर उतै पानीमा छोडिदिइहालेको थिए। अब केही पनि छैन भाग्नको लागि, त्यो पानीबाट जोगिनको लागि त्यो जमिन त आइपुगेको छ, अलि पर जमिन छ, तर के गर्नु, पौडिन सकिँदैन। अनि कति सक्नेहरू पौडिएर गए, कतिजना चाहिँ के भनेदेखि त्यही जहाजको भाँचिएका टुक्रा भएका फग्ल्याटाहरू फल्याकहरूलाई तानतुन पारेर त्यसैमा चढेर चाहिँ कोही खियाउँदै खियाउँदै गएर पारी निस्किएको कुराहरू हामी पाउँदछौँ। र त्यहाँ गइसकेपछि चाहिँ के भने त्यहाँका मानिस, लोकल मानिसहरू आए। त्यो ठाउँ चाहिँ माल्टा रहेछ।
माल्टा जो हाम्रो नेपालीहरू जान्छ नि अहिले, त्यो माल्टामा पुगेका रहेछन् तिनीहरू। हो त्यो माल्टामा पुगेका रहेछन्। अनि त्यसपछि मान्छेहरू के के यहाँ एक्सिडेन्ट भयो भएर मानिसहरू दौरा दौड गरेर आए। आइसकेपछि चाहिँ त्यहाँ त्यस्तो समस्या रहेछ भनेर थाहा भइसकेपछि मानिसहरूले ओहो भने यस्तो बिजोग भएछ नि बिचरा भन्दै उनीहरूलाई माया गरे, के गरे। अनि त्यसपछि आएर जाडो, असाध्यै जाडो थियो, असाध्यै जाडो, त्यहाँ मुटु ठक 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 भइरहेको थियो। कति दिनदेखि उनीहरू निलो कालो भइसकेका थिए। अनि मानिसहरूले चाहिँ दाउराहरू जम्मा गरेर त्यहाँको मानिसहरूले दाउरा जम्मा गरे अनि आगो बालेर अनि मानिसहरूलाई चाहिँ के भनेदेखि आगो ताप्न भन्दै थिए। प्रियजनहरू, त्यही बेलामा पावलको चाहिँ के भनेदेखि सेवकको हृदय, पावलको चाहिँ एकदम अगुवाईको हृदय, पावल चाहिँ के भनेदेखि परमेश्वरको निर्देशनमा चल्ने मानिस भएको हुनाले गर्दाखेरि उसको सेवकको हृदयको कारणले गर्दा उसले पनि म पनि के आगो तापेर बस्नु, म त एउटा सेवक हो अब त भन्ने हिसाबले ऊ पनि दाउरा लिन गएको कुराहरू हामी पाउँदछौँ। दाउरा एक बिटो लिएर आयो, दाउरा एक बिटो पावलले लिएर आइसकेपछि उसले ल्याएको एक बिटो दाउरा चाहिँ आगोमा हालिदियो। जब त्यसरी पावलले एक बिटो दाउरा आगोमा हालिसकेपछि त त्यहाँ के भयो त भन्दाखेरि त्यो तातोले गर्दाखेरि एउटा सर्प त्यहाँबाट खतरनाक सर्प निस्केर पावलको चाहिँ के भनेदेखि हातैमा टाँसिगयो प्रियजनहरू। अनि त्यहाँका त्यो माल्टावासीका मानिसहरूले, त्यहाँ अरू मानिसहरूले त्यहाँका ती जति पनि अरू पनि हुनसक्छ, त्यो यात्रुहरू पनि हुनसक्छ, उनीहरूले पनि भनेको हुनसक्छ, माल्टावासीकाले भनेको हुनसक्छ। तिनीहरूले भने ओहो यो मान्छे चाहिँ के भनेदेखि यसरी यसमा हातमा टाँसियो, सर्प टाँसियो। कस्तो सर्प टाँसियो? खतरनाक सर्प टाँसियो। टोक्यो कि टोकेन, टाँसियो मात्रै भनेको छ, तर सायद मेरो विचारमा टोकेकै हुनुपर्नेछ। अनि किनभने यहाँ यसरी त्यसपछि अब के हुन्छ त, त्यो सर्प टाँसिसकेपछि के भयो त, त्यो सर्प बेरियो उसको हातमा, त्यसपछि के भयो त्यहाँ भन्ने कुराहरूको घटना हामी हेर्दैछौँ। प्रियजन, तपाईँको हातमा पनि सर्प टाँसियो भनेदेखि कस्तो हुन्छ तपाईँले विचार गर्नुहोला। यहाँ पावलको हातमा खतरनाक सर्प टाँसिएको छ, उसले के गर्छ? त्यसैले प्रियजनहरू, आजको वचनको भाग 211 को वचनको शीर्षक रहेको छ, पावल ज्यानमारा र देवता कसरी भयो। पावल ज्यानमारा पनि भयो, देवता पनि भयो, कसरी? मान्छेले त्यहाँलाई पावललाई ज्यानमारा पनि भने, देवता पो रहेछ भनेर पनि भने एउटै मुखले। प्रियजनहरू, त्यो घटना यसरी घटेको छ। वचनमा यसरी 4 देखि 6 सम्म यसरी लेखिएको छ। त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखेर आपसमा भन्न लागे, यो मानिस पक्का पनि ज्यानमारा हुनुपर्छ। कसरी ज्यानमारा हुनुपर्छ? पक्का पनि यो मानिस ज्यानमारा हुनुपर्छ, ज्यानमारा नै हुनुपर्छ भनेर लेखेको छ। अझ यो समुद्रबाट बाँचेर त निस्क्यो, तर इन्साफबाट उम्कन सकेन। तर पावलले चाहिँ के गर्यो त भन्दा पावलले चाहिँ त्यो सर्पलाई आगोमा झट्कारिदिए र तिनको केही बिगार हुन पाएन। तर तिनको शरीर सुनिनेछ अथवा तिनी एक्कासी ढलेर मर्नेछन् भनी त्यहाँका मानिसहरूले हेर्न थाले। अब यो सर्प टाँसियो, अब यो चाहिँ के हुन्छ भनेदेखि उसको शरीर सुनिन्छ, अनि त्यसपछि आएर चाहिँ के भने अब एक्कासी ढल्नेछ, मर्नेछ, अब यसको उपाय केही छैन, किनभने यो चाहिँ के भनेदेखि आँधी तुफानबाट बल्ल बल्ल बचेर त आयो, तर चाहिँ के भनेदेखि अब बच्नेवाला छैन, अब चाहिँ यो मर्छ, यो मान्छे ज्यानमारा भएको हुनाले गर्दाखेरि चाहिँ के भने अब यो मर्छै मर्छ भन्ने किसिमले गर्दा हेर्न लाग्यो अब त्यो मान्छे कति बेला मर्छ कति बेला ढल्छ भनेर। तर केही बेरसम्म प्रतीक्षा गरिरहँदा पनि तिनको केही बिगार नभएको देखेर तिनीहरूले आफ्नो विचार बदलेर भन्न लागे। के भन्न लागे? यिनी त ज्यानमारा होइन रहेछन्, यिनी त देवता पो रहेछन्। प्रियजनहरू, अनि यसैले गर्दा यस्तो कुराहरू तिनीहरूले भनेको कुराहरू हामी पाउँदछौँ। हुन्छ, आज हामी यहाँसम्म मात्रै चर्चा गर्नेछौँ, यसको रहस्यको कुराहरू हामी अर्को दिन फेरि हेर्नेछौँ। त्यस कारणले पावल ज्यानमारा देवता कसरी हुन पुग्यो भन्ने कुराहरू हामी हेर्दछौँ। यसमा तपाईँहरूलाई म आज तीनवटा पोइन्टबाट व्याख्या गर्न गइरहेको छु। प्रियजनहरू, मेरो पहिलो पोइन्ट रहेको छ, दोषी मानिस न्यायबाट उम्किन नसक्ने। दोषी मानिस न्यायबाट उम्किन नसक्ने। यहाँ 4 पदमा हामी हेऱ्यौँ भने त्यहाँका बासिन्दाहरूले तिनको हातमा सर्प बेरिएको देखे, अनि सर्प बेरेको देखिसकेपछि आपसमा कुराकानी गर्न लागे, छक्क परे। अनि त्यसै यो मानिस त पक्का पनि ज्यानमारा नै हो, ज्यानमारा नै हुनुपर्छ, यो समुद्रबाट बाँचेर त निस्क्यो तर इन्साफबाट उम्कन सकेन। प्रियजनहरू, त्यहाँ के भन्न खोजेको थियो?
उनीहरूले भन्न खोजेको रहस्य चाहिँ के हो त? अब हेर्नुहोस् है, बाइबल हेर्नुभयो तपाईँले, तर के हो त त्यसको मिस्टेरियस थिङ्स के हो त? अब त्यहाँ रहस्य चाहिँ के छ त? किन ज्यानमारा भने तिनीहरूले? के को न्यायको कुरा गरे तिनीहरूले? त्यहाँ के कुरालाई तिनीहरूले विश्वास गर्थे भन्ने कुराहरू हामीले बुझ्न जरुरी छ। अनि यो इतिहासको पुस्तकहरूमा पनि लेखिएको छ प्रियजनहरू। अनि यहाँ माल्टामा आदिवासीहरूले पावल प्रति प्रयोग गरेको छ इन्साफ भन्ने जुन शब्द छ, यो शब्दको खालि न्याय र अन्यायको बारेमा भनेको होइन, बरु मूल निवासीहरू केमा विश्वस्त थिए त, त्यहाँका माल्टा निवासीहरू केमा विश्वस्त थिए त भन्दा कि न्यायले अन्ततः कैदीलाई समात्छ, न्यायले अन्ततः कैदीलाई समात्दछ। यहाँ न्याय वास्तवमा के हो त? उनीहरूले न्याय भन्ने बित्तिकै के कुरा गरेको त? त्यो रहस्य चाहिँ के हो त? न्याय भन्ने बित्तिकै भन्ने बित्तिकै यहाँ वास्तवमा न्याय कि देवीको कुरा गरेको प्रियजनहरू, न्याय कि देवी। तपाईँले त्यो न्याय भन्ने बित्तिकै के बुझ्नुभयो? परमेश्वरको न्याय बुझ्नुभयो होला, परमेश्वरको अन्तिम आगमनको कुरा बुझ्नुभयो होला। होइन, त्यो कुरा गरेको होइन। त्यो के कुरा गरेको त भन्दा तिनीहरूले आफ्नो जुन पूजा गरेको देवीको कुरा गरेको प्रियजनहरू। किनभने माल्टामा तिनीहरूले एउटा देवीको पूजा गर्थे, त्यो देवी चाहिँ के भने ग्रिक हो, या ग्रिकबाट आएको देवी हो। अनि उसको चाहिँ नाम चाहिँ डिकी भन्ने थियो, डिकी भनेर चाहिँ उनीहरूले भन्थे, डिकी देवी अथवा देवी डिकी। यानि यही देवी डिकीको कुरालाई तिनीहरूले त्यो सन्दर्भ जोडेर अब देवी डिकीले चाहिँ के भनेदेखि देवी डिकीको न्यायमा परेछ यो, अब जसरी मर्छ मर्छ। किन देवी डिकीले त के गर्छिन् त भन्दाखेरि चाहिँ के भनेदेखि त्यस्तो दुष्ट ज्यानमाराहरूलाई ज्यान लिन्छन् लिन्छन्, न्याय गर्छिन् गर्छिन्। त्यसकारण अब यो ज्यानमारा रहेछ, यसलाई चाहिँ अब के गर्ने त भन्दादेखि देवीले अथवा न्यायले समात्यो भनेर उनीहरूले आफ्नो देवीतिर विचार गरे। मूल निवासीहरू भनेको माल्टामा बस्ने ती मानिसहरूले पावल कैदी भएको थाहा पाइसकेथे। अनि उनले ठुलो अपराध गरेको ठानेर त कैदी भएको हो नि। र त्यो चाहिँ अब न्यायकी देवी हाम्रो देशमा आइसकेपछि, हाम्रो माल्टामा आइसकेपछि यहाँको न्यायकी देवीले त्यसलाई पक्रियो। पक्रिसकेपछि पावललाई दण्ड नदिई रहने छैन, दण्ड नपाई यो भाग्न पाउने छैन, दण्ड पाउने छ भन्ने किसिमको उनीहरूले विश्वास गरेर हेरेर बसेका छन्, कति बेला ढल्छ र मर्छ भन्दै। अनि आफ्नै देवीको उनीहरूले त्यसरी महिमा गरेका थिए प्रियजनहरू। आफ्नै देवीको पावललाई सर्प टाँसिएपछि उनीहरूले आफ्नै देवीको महिमा गरे, किन हाम्री डिक्की देवीले यो त त्यहाँ पानीदेखि बचेर आयो, तर हामी कहाँ आइसकेपछि हाम्रो डिक्की देवीले यसलाई छोड्दिनन् अब भन्ने किसिमको कुरा। को हुन् त ती डिक्की देवी भनेको? डिक्की देवी अथवा डाइक पनि भनिन्छ। ती डाइक अथवा डिक्की देवी चाहिँ को हुन् त भनेर हामीले यसमा अलिकति थोरै के कुरा गरेको त ती माल्टावासीहरूले भन्ने कुराहरू हामी हेर्दछौँ। ग्रिक पौराणिक कथामा के भनिएको छ भने डिकी अथवा डाइक न्याय, कानुन र व्यवस्थाकी देवी हुन् भनेर विश्वास गरिन्छ ग्रिक पौराणिक कथामा है। यो चाहिँ उनीहरूको माइथोलोजी भन्छ। माइथोलोजी भनेको के भने बनाएको कथाहरू हुन् खास गरिकन, र जे भए पनि उनीहरूले विश्वास गरेका छन् त बनाएको कथामा पनि, जस्तो हाम्रो दाजुभाइहरूले पनि बनाएको चिजहरूमा विश्वास गरेको जस्तै संसारमा त्यस्तो चलन चल्ती आइरहेको छ। त्यही भएर बनाएको चिजमा विश्वास गर्नेहरूले हामीले पहिल्यैदेखि देवता बनाइआएका छौँ भन्छन् नि होइन। मान्छेहरूले देवता बनाउँदा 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 यति धेरै बनाइसकेका छन्, यति धेरै बनाइसकेका छन् कि त्यो भनेर गनेर साध्य छैन। जस्तो कतिपय भन्छौँ हामी 33 कोटी भन्छौँ। 33 कोटी भनेको के हो? 33 लाख, 33 लाख भनेको अझ 33 करोड भन्छ के अरे, 33 करोड। अब हाम्रो देशमा चाहिँ जम्मा 3 करोड जनसङ्ख्या छ, देवता चाहिँ 33 करोड भइसकेको छ। भनेपछि कति जनसङ्ख्या छ नि, त्यस्तो गाह्रो के। अनि त्यस्तो किसिमले मानिसहरूले के अरे एउटै मान्छेले 10-20 वटा 100 वटासम्म देवता बनाइदिँदो रहेछ। अनि त्यसरी मान्छेले त देवता त उत्पादन गरेको गरे हुन्छ नि। तपाईँ हेर्नुहोस् त पाटनतिर, भक्तपुरतिर, काठमाडौँतिर, तपाईँ बन्दीपुरतिर पुरानो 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 सहरमा जानुभयो भने देवता निकालेको निकालै गर्छन् प्रियजन। त्यसरी 33 कोटी भनेर 33 करोड त्यसै हुँदैन नि, थुप्रो भइसकेका हुन्छन् प्रियजनहरू। अनि त्यस्तै गरेर त्यहाँ पनि टिक्की देवी भनेर उनीहरूले बनाएको एउटा देवी थिइन्, अनि उनको विश्वास गर्थे। तिन चाहिँ के थिइन् त भन्दा ग्रिक पौराणिक कथा अनुसारको विश्वास गरिएकी देवी थिइन्। अब डिक्की देवी चाहिँ खास गरिकन जिउस देवता भनेको मतलब जिउस देवता भनेको कतिपय मान्छेले विदेशमा जिउस र जिससलाई एउटै एउटै मान्दा रहेछन् है। जिउस देवता तपाईँ एफिससको पुस्तक पनि पाउनुहुन्छ, जिउस देवता भन्ने एउटा देवता चाहिँ पाउँछ त्यहाँ चाहिँ, योभन्दा अगाडि पनि हामीले भनेका थियौँ। जिउस देवता र थोमिसकी छोरी युनोमिया र आइरेनकी बहिनी भनेको चाहिँ को थिइन् त भन्दाखेरि डिक्की भन्ने एकजना केटी थिइन्। हेर्नुहोस्, जस्तो हाम्रो पनि वायु देवता भन्ने छ है, तपाईँहरू हाम्रो दालहरूको वायु देवता भन्ने छ। हाम्रो दालहरूले अहिले त के गर्छन्, हामी त खुब धर्म मान्छु भन्छन् है दालहरूले, तर हाम्रो दाल, हाम्रो बुढो दाल भन्छ हामीहरूलाई। अनि हामीहरूको चाहिँ के भनेदेखि हप्ताको एक दिन दुध खानु हुँदैन, हप्ताको एक दिन मङ्गलबार जस्तो आइतबार दुध खानु हुँदैन, घरको धुरीमा ध्वजा गाड्नुपर्छ होइन, त्यस्तो किसिमको दालहरू हामीहरू। अनि त्यसपछि त्यो चाहिँ त्यसको कथा लामो छ। त्यसको वायु देवता भनेपछि चाहिँ दुईटा केटीहरू दुधमा डुबेर मरेको के आइतबारको दिन, त्यही भएर आइतबारको दिन दुध खाँदैनन्, देवीलाई चढाउँछन्। को देवी त भन्दा त्यही मरेको भान्जी, दुईटा भान्जी मामा घर आएका छन्, साना साना खेल्दै गर्दा दुधमा डुबेर मरेछन्। अनि त्यसले गर्दाखेरि त्यो दुईटा भान्जीहरूको आत्मा चाहिँ त्यो घरबाट निस्किन चाहिँ हामी त यी बस्छौँ, हामीलाई पूजा गर्नुपर्छ भन्दा छन्। त्यही चाहिँ वायु भएर बसेछ प्रियजनहरू। हो, त्यस्तो किसिमको धेरै तरिकाले मानिसहरूले देउताहरू बनाएका हुन्छन्। अनि हामीलाई पनि दुःख दिन्थ्यो बेला बेलामा, तर अनि धामी आएर के के गर्थ्यो, फुकफाक गर्थ्यो अनि ठिक हुन्थ्यो। खर अहिले त केही पनि गर्दैन, त्यो वायुले केही शक्ति हराइसकेको छ प्रियजनहरू। अनि त्यहाँ पनि हो त्यस्तै एउटा एकजना जना उसको पनि कसैको भान्जी होली, कसैको के होली, जिउस देवता र थमिनीकी छोरी रहेछन्, थमिसको थमिनी होइन, थमिस भन्ने दुईजना जिउस देवता र थमिस दुईजना बुढाबुढी रहेछन्, देवता नै हुन्, देवताकै लेभलमा जस्तो हाम्रो पनि हिन्दूमा देवताहरू हुन्छन् नि त, श्रीमान श्रीमती हो, त्यस्तै तिनीहरू पनि रहेछन्। तिनीहरूको छोरी रहेछन्, तिनीहरूको छोरीलाई पनि त कति हाम्रा पनि देवताका बुढाबुढीहरूका छोराछोरी पनि त देउतै छन् नि होइन र? हो त्यस्तै त्यो छोरी पनि देउतै रहेछ। अनि उसको चाहिँ काम के रहेछ त भन्दा न्याय गर्ने रहेछ, न्याय। अनि ऋतुको देवी पनि भन्दो रहेछ है त्यसलाई, ऋतुको देवी पनि भन्दो रहेछ। स्वर्गका ढोकाहरूमा चाहिँ के भने रक्षक केही सदस्य पनि रहेछन्। तिनी चाहिँ के रहेछन् त भन्दा स्वर्गको ढोकामा सुरक्षा गर्ने गार्ड पनि रहेछन्। भन्नुको मतलब के हो अरे, खासमा देवता चाहिँ होइन रहेछ। ती चाहिँ के रहेछन् त भन्दा पृथ्वीमा आउँदा न्याय गर्ने, स्वर्ग, तर स्वर्गको ढोकामा पनि रक्षा गर्ने, रक्षक के गार्डको काम गर्ने। अनि हाम्रो होटलमा पनि हिजो एकजना गार्ड भाइलाई भेटेको थियो, अनि त्यस्तै गार्ड काम गर्ने उनी रहेछन्, रक्षक भनेर चाहिँ त्यसरी उनलाई अधिकार दिएको रहेछ तिनलाई भनेर उनीहरूको पौराणिक कथाहरू अनुसार भनिएको रहेछ। उनलाई प्राय सन्तुलन अथवा तराजु बोकेको व्यक्तिको रूपमा मानिन्छ। अब हेर्नुहोस् है, अब त्यो तपाईँले विचार गर्नुहोस्, हाम्रो नेपालमा पनि अदालतमा जानुहोस् त, अदालतमा चाहिँ त्यो एउटा के भने तराजु बोकेको हुन्छ नि, तराजु बोकेको बराबर गरेर तराजु बोकेको हुन्छ, कोही तलमाथि थाहा छैन मलाई, अनि तराजु बोकेको हुन्छ। अनि लौरेल भन्ने एउटा एक किसिमको फुल हुन्छ, अनि त्यो फुल लौरेल भनेर भन्छ, त्यो चाहिँ लाउरेको फुल जस्तै हो, लौरेल लौरेल भन्छ, मलाई विचारमा लाउरेको फुल जस्तै लाग्छ त्यसलाई। अनि प्रायः चाहिँ उनले चाहिँ त्यो डिक्की देवीले चाहिँ तराजु बोकेको हुन्छ, अनि न्यायको तराजु लौरेलको फुल पनि हुन्छ प्रियजनहरू, अनि एक किसिमको फुल हुन्छ, अनि त्यसको माला लगाएको हुन्छ। अनि त्यो डिक्कीको नैतिक व्यवस्था, निष्पक्ष न्याय र कानुन प्रथाद्वारा स्थापित अधिकारीहरूको भावनालाई उनले प्रतिनिधित्व गर्छिन् भन्ने कुराहरू त्यो चाहिँ के भने न्याय गर्ने, के न्याय गर्ने देवी रहेछन् तिनीहरू चाहिँ, उनलाई चाहिँ न्यायकी देवी पनि भनिँदो रहेछ प्रियजनहरू। अनि हाम्रो म अघि भन्दै थिएँ, हाम्रो अदालतमा पनि त्यो चाहिँ बोकेको हुन्छ नि त, एउटा ठ्याक्क तराजु बोकेको हुन्छ, अनि इन्डियामा पनि हुन्छ, धेरै देशमा हुन्छ। त्यो चाहिँ कहाँबाट कसको सिस्टमबाट आयो त भन्दा हो यही डिक्की देवीको सिस्टमबाट, त्यहाँबाट चाहिँ सर्दै सर्दै ए त्यसरी बोक्नु पर्ने रहेछ भनेर डाइक अथवा डिक्की देवीको चाहिँ के भनेदेखि यस्तो किसिमको छ भनेपछि न्यायालयमा त्यो हुनुपर्छ भन्ने किसिमले त्यो किसिमले कहाँ कहाँबाट सर्दै सर्दै नेपालमा पनि आइपुगिसकेका छ प्रियजनहरू जमानामा नै। अनि त्यसरी चाहिँ नै डिक्की देवी भनेर चाहिँ चलन चल्ती रहेछ। र त्यहाँको माल्टाका मानिसहरूले डिक्की देवीको अगाडि त कोही पनि टिक्न सक्दैन, उहाँको न्यायमा तिनी निष्पक्ष छिन्। अब यो चाहिँ पावल चाहिँ सर्पले यसलाई बेरिसक्यो, अनि डिक्की देवीले नै यसलाई हराएको हो, त्यसकारण यो मर्छ किनभने यो ज्यानमारा छ, उनीहरूले यसरी भने प्रियजनहरू। त्यसले गर्दा पहिलो पोइन्टमा हामीले के कुरा बुझ्यौँ त भन्दाखेरि मानिसहरूले चाहिँ के भने त दोषी मानिस न्यायबाट उम्कन नसक्ने भन्ने जुन किसिमको छ, त्यो चाहिँ भन्नुको मतलब के हो त भन्दा माल्टावासीहरूलाई पनि थाहा रहेछ एउटा कुरा चाहिँ, दोष लागेको मान्छे बाँच्न सक्दैन। प्रियजन, वास्तवमा बाइबललाई ल्याएर हेर्ने हो भने पनि दोष लागेको मान्छे बाँच्न सक्छ? सक्दै सक्दैन, किनभने न्यायको दिनमा उसलाई के गरिनेछ? न्याय गरिनेछ। हो, त्यही कुराहरू कतिपय कुराहरू अरू अरू धर्मावलम्बीका मानिसहरूले पनि हाम्रो बाइबलको भाषाहरू बुझ्छन् के प्रियजनहरू। जस्तो उनीहरूले त्यो पनि अभ्यास गरिराखेको हुन्छ। जस्तो कति सबै धर्महरूले आत्मा मर्दैन भन्छ, हामी पनि भन्छौँ। अनि कतिले दोष लागेको मान्छेलाई न्याय हुन्छ भन्छ, हामी पनि त्यही भन्छौँ। त्यसले गर्दाखेरि वास्तवमा भन्यो भने प्रभु येशूले भन्नुभएको छ, म मानिसको पुत्र सबैलाई उद्धार गर्न आएको, सुपुत्र चाहिन्छ मानिसलाई उद्धार गर्न, कुपुत्रले हुँदैन। त्यसकारण जन्माएको छोराहरूले पुत्रहरूले हुँदैन, सबै कुपुत्रै हुन्। त्यसकारण प्रभु येशू नै चाहिन्छ भन्ने कुराहरू, कति कुराहरू कनेक्सन छ क्या त्यहाँ। त्यसकारण उताको धर्मको कुरा यता पनि कतिपय कनेक्सन त्यो मिलेको हुन्छ प्रियजनहरू। यहाँनिर हामी भन्नुपर्दाखेरि माल्टाका मानिसहरूले दोषी मानिसलाई न्याय हुन्छ, उसलाई मृत्युदण्ड हुन्छ, उसलाई कारबाही हुन्छ, दोषी हुनु त्यसको मतलब दोषी हुनु हुँदैन भन्ने कुराको विचार चाहिँ त्यो माल्टावासीलाई पनि थियो रहेछ प्रियजनहरू। अब त्यहाँबाट दोस्रो पोइन्टले के भन्छ त भन्दा सर्पबाट पावललाई कुनै हानि नभएको। सर्पबाट पावललाई कुनै हानि भयो त? भएन। पावललाई सर्पले मारोस् भनेर परमेश्वरले पावललाई आँधीबेरीबाट बचाउनु भएको हो त? होइन नि। परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। जसरी माल्टावासीहरूले डिकीलाई त के भन्दै थिए भने स्वर्गको एउटा ढोका अगाडि उभिने गार्ड पो रहेछ नि त, गार्ड रहेछ नि। तर सर्वशक्तिमान राजा चाहिँ खै त? राजा चाहिँ खै त? को त? राजा त भित्र छ नि त, दरबारभित्र बसेको त्यो त सर्वशक्तिमान हो नि त। त सर्वशक्तिमान राजाले पठाएको मान्छेलाई गार्डले केही गर्न सक्छ? त सक्दैन नि त। यो त पावललाई त के भयो त भन्दा राजाले पठाएको हो त। अनि त्यो चाहिँ राजाको गार्डले त केही गर्न सक्दैन प्रियजन, उसको शक्ति हुँदैन, किनभने त्यो परमेश्वरले पठाएको, राजाले पठाएको त राजाको शक्ति हुन्छ उसमा। त्यसैले गर्दा पावल त राजाले पठाएको हो, तर चाहिँ के भने डिक्की देवी त के भनेदेखि शक्तिहीन हो प्रियजनहरू। त्यसले गर्दाखेरि चाहिँ पावललाई सर्पले मारोस् भनेर परमेश्वरले पावललाई आँधीबेरीबाट बचाउनु भएर त्यहाँ ल्याउनु भएको हो त? होइन नि। किनभने पावललाई त रोम लानु छ, परमेश्वरको योजना रोम लगेर सुसमाचार सुनाउने काममा लाउनु छ, अनि त्यहाँ बिचमा कहाँ मर्छ हौ? अनि त्यो सर्प जेसुकैले पनि केही गर्न सक्दैन, उसलाई त्यति सुरक्षा छ। त्यसकारण प्रियजनहरू, हामीहरूलाई पनि परमेश्वरले यस्तो किसिमले सुरक्षा दिएर राख्नु भएको छ कि कुनै चिजले, कुनै केही चिजले पनि हामीलाई हानि गर्न सक्दैन। हामीलाई के त भन्दा परमेश्वरको सुरक्षा हुन्छ। तपाईँहरू ढुक्क भएर परमेश्वरको सेवा गर्नु, परमेश्वरको सुरक्षा तपाईँहरूको साथमा हुन्छै हुन्छ। कुनै वायु, कुनै के, कुनै के, कुनै भूत पिशाच प्रेत आदि इत्यादिले तपाईँलाई र मलाई यदि परमेश्वरमा समर्पित छौँ भने हामीलाई केही गर्नै सक्दैन, छुनै सक्दैन। प्रभाव चाहिँ पार्न सक्छ तर छुन चाहिँ सक्दैन। तर जसलाई भूतले प्रभाव पार्यो भने कि भूतले जब भित्र भूत चाहिँ गएर बास गर्छ जुन क्रिस्चियनमा भने उसको विश्वासमा शङ्का गर्नुपर्ने अवस्था हुँदछ प्रियजनहरू। त्यसकारण हामी समर्पित जीवन चाहिँ जिउनु पर्दछ भन्ने कुराहरू यसबाट पनि पाउँदछौँ। जसरी पावल चाहिँ एउटा समर्पित जीवन जिएको कारणले गर्दाखेरि उसलाई सर्पले केही गर्न सकेन, न त सर्पले केही गर्न सक्यो, न त कुनै वायुले, न त त्यो देशको डिक्कीले, कुनैले पनि केही गर्न सक्दैन प्रियजन। ऊ चाहिँ एकदमै सुरक्षित व्यक्ति हो। तपाईँ पनि एकदम समर्पित हुनुहुन्छ भने सुरक्षित हुनुहुन्छ प्रियजन। भजन सङ्ग्रह 91 भनेको जस्तो तपाईँ चाहिँ के भने सर्वशक्तिमानको मासँग हुनुहुन्छ भने तपाईँ चाहिँ के हुनुहुन्छ त भन्दाखेरि परमेश्वरको छत्रछायामा तपाईँ हुनुहुन्छ। पावललाई पनि यस्तै सर्वशक्तिमान परमेश्वरद्वारा सुरक्षित गरिएको थियो, किनकि उनलाई रोममा लगेर आफ्नो योजनामा पावललाई मिसन गराउन प्रतिज्ञा परमेश्वरले गरिसक्नु भएको थियो। रोममा तिमीले पनि साक्षी दिनुपर्छ, तिमीले साक्षी दिनुपर्छ भनेर चाहिँ प्रेरितको 23:11 भनेको कुराहरू हामी चाहिँ के भने सम्झिराखेका छौँ। र पावल अझै रोममा पुगेको थिएन ऊ मर्नलाई, अनि उसले सुसमाचार रोममा गरेको थिएन ऊ मर्नलाई, परमेश्वरको उद्देश्य पुरा भइसकेको थिएन, त्यसकारण पावललाई केहीले पनि छुन सक्ने थिएन त्यस प्रियजनहरू। यसको अर्थ के त भन्दाखेरि त्यहाँ यस्तो सङ्कट थिएन जसले पावललाई रोम गएर प्रभुको दर्शन अनुसार कार्य गर्न रोक्न सकोस्। रोक्ने शक्ति त्यहाँ केही छैन, न त आँधीले रोक्न सक्यो, न त सर्पले रोक्न सक्यो, न त कसैले पनि रोक्न सकेको छैन। न त त्यहाँ चाहिँ अब कैदीहरूलाई अब मार्नु पर्यो भनेर सिपाहीहरूले तयारी गर्दाखेरि अनि न त कैदीहरूले नै मार्न सकेका छन्, किनभने परमेश्वरको उद्देश्य पुरा नभएसम्म त्यो मान्छेलाई परमेश्वरको सुरक्षा भएको हुनाले ऊ चाहिँ के हुन्छ त भन्दाखेरि अजेय हुन्छ, अथवा के भन्दाखेरि पराजय उसको कहिले पनि हुँदैन। त्यस्तै प्रियजनहरू, तपाईँ हामी जब परमेश्वरमा एकदमै समर्पित भएर उहाँको सेवामा मात्रै हामी जान्छौँ भने परमेश्वरले पनि हाम्रो वरिपरिबाट सुरक्षा दिनुहुन्छ प्रियजनहरू। किनकि जे कुरो परमेश्वरले दिन्छु भन्नुभएको छ नि, प्रतिज्ञा गर्नुभएको छ नि, त्यो कसैले पनि रोक्न सक्दैन, कसैले पनि छेक्न सक्दैन। त्यसै गरी जो कुरो परमेश्वरले रोक्नुहुन्छ नि, त्यो कसैले पनि खोल्न सक्दैन। यसको मतलब परमेश्वरले जे दिनुहुन्छ त्यो दिनुहुन्छ दिनुहुन्छ, कसैले छेक्न सक्दैन। त्यो परमेश्वरले जे कुरो दिनुहुन्न, परमेश्वरले दिनु भएन छ म दिन्छु भनेर कसैले भन्न सक्दैन, कोही सक्ने नै छैन। त्यस कारणले परमेश्वरमा नै हामी पूर्ण रूपमा समर्पित हुनुपर्छ प्रियजनहरू। पूर्ण रूपमा हामी परमेश्वरमै समर्पित भयौँ भने चाहिँ परमेश्वरले हामीमा सुरक्षा दिनुहुन्छ। पावललाई जस्तै पावलले परमेश्वरको विगतको विश्वास योग्यताको जुन प्रकारको भविष्यको आशिष र सुरक्षाको प्रतिज्ञाको रूपमा लिन सक्ने धेरै कारणहरू थिए। त्यसैले परमेश्वरले के भनेदेखि परमेश्वरको प्रतिज्ञाप्रति ऊ पावल चाहिँ के थियो भन्दा ढुक्क भएको देख्न सकिन्छ प्रियजनहरू। उसले त्यो सर्प टाँसिएको छ, तर साधारण तरिकाले झट्ट झड्काल दियो। डरायो त? डराएन नि, किनभने उसको हृदयभरि परमेश्वरको वचन छ, हृदयभरि परमेश्वरको वचन छ, दिमागभरि परमेश्वरको वचन छ। अनि उसले सर्प देख्ने बित्तिकै उसलाई झस्स याद भइहाल्यो, म त परमेश्वरले सुरक्षा गर्नुहुन्छ, मलाई त केही हुँदैन, त्यो मलाई केही होइन, त परमेश्वरको जन हो नि। त्यसैले गर्दाखेरि हामीले पनि भन्नुपर्छ, म त परमेश्वरको जन हो नि, सुरक्षा मलाई परमेश्वरको छ, त्यसकारण मलाई पनि केही पनि यस्तो चिजले केही पनि गर्न सक्दैन भएर चाहिँ हामीले विश्वास गर्नुपर्दछ प्रियजनहरू। त्यसैले परमेश्वरले वचनका विभिन्न खण्डहरूमा जे जे दिन्छु र जे जे हुनेछ र जे जे हुने छैन र जे जे दिन्न भन्नुभएको छ नि, ती सबै प्रतिज्ञा र बाचाहरू मानव जत्तिकै, मानव चाहिँ के भने मानव जातिकै लागि, मानव जातिको भलोकै लागि, उद्धारकै लागि तिनीहरूलाई कसैले पनि फेरबदल गर्न सक्दैन। किनभने जे जति परमेश्वरले बाइबलमा भन्नुभएको छ नि, म दिन्छु, म यो गर्छु, त्यो गर्छु, यो गर्दिन, त्यो गर, यो नगर, जति कुरा भन्नुभएको छ त्यो जम्मै तपाईँ र मेरो लागि मात्रै हो, यानि कि मानव जातिको लागि मात्रै हो। परमेश्वरले मानव जातिको लागि त्यति ठुलो मिसन चलाउनु भएको छ प्रियजनहरू। तपाईँ हाम्रो मिसन त के हो र? केही होइन, एउटा गुच्चा जस्तो पनि होइन। परमेश्वरले यति ठुलो मिसन अहिले पनि चलाइरहनु भएको छ। त्यो परमेश्वरको मिसन एउटै कामको लागि हो, किनभने उहाँले परमेश्वरलाई के भन्छ, मानिसलाई स्वर्गमा लान चाहनुहुन्छ। किन स्वर्गमा लान चाहनुहुन्छ भने परमेश्वरले कस्तो दया गरेर मानिस जातिलाई परमेश्वरले लाखौं चिजहरू बनाउँदाखेरि एउटा प्राणी चाहिँ परमेश्वरले आफू जस्तै बनाउनु भयो है। हेर्नुहोस् है, त्यो चाहिँ मान्छे नै रहेछ है। भनिसकेपछि हामी मान्छे चाहिँ कति भाग्यमानी, हेर्नुहोस् त, हामी पहिल्यै भाग्यमानी भइसक्यौँ। परमेश्वरले अरू जातिहरूलाई कस्तो न कस्तो बनाउनु भयो, तर चाहिँ मानिस जातिलाई चाहिँ परमेश्वरले विचार गर्नुभयो, अब एउटा प्राणी चाहिँ म जस्तै बनाउँछु, मेरै स्वरूपमा बनाउँछु भनेर परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भयो। आफ्नै स्वरूपमा बनाउनुको अर्थ के हो त भन्दा यो मानिसलाई चाहिँ मेरो स्वरूपलाई चाहिँ, आफ्नो स्वरूपलाई त सबैले मन पराउँछ होइन र? हो नि। तपाईँ पनि काहीँ बाहिर जाँदाखेरि तपाईँको स्वरूपसँगै बस्नुहुन्छ होइन? 100वटा भेडाहरू छन् चरिराखेका र 10जना मानिसहरू त्यसको छेउमा बसेर चाहिँ घाम तापिराखेका छन् भने तपाईँ कोसँग बसेर घाम ताप्नुहुन्छ? कोसँग बसेर तपाईँ भोक पनि लाएर छ, 100वटा चेराले, 100वटा भेडाहरूले त्यहाँ खोलेहरू पनि खाइरहेछन्, 10जना मानिसहरूले खाजा पनि खाइरहेछन्, अनि उनीहरू अनि तपाईँ चाहिँ कता, तपाईँ चाहिँ कता जानुहुन्छ नि? कसले दिएको खानुहुन्छ नि? भेडाले दिएको खानुहुन्छ? खानुहुन्न। मान्छेले दिएको खानुहुन्छ हो। किन भेडाले दिएको नखाने? उसो भए एउटा भेडालाई ल्यायो भनेदेखि मान्छेले दिएको खान्छ? खाँदैन, भेडातिरै कुदिहाल्छ। किन? किनभने उसकै स्वरूप हो। त्यसकारण जुनसुकै पनि प्राणीलाई परमेश्वरले आफ्नै स्वरूपतिर एट्र्याक्सन गर्न बनाउनु भएको छ। हामीले परेवा कति मेहनत गरेर पाल्छौँ, कति मेहनत गरेर खुवाई खुवाई चारो गरेर पाल्छौँ, उड्नै सक्ने नउन्जेलसम्म छेउछेउमा आएर च्या च्या गरेर पखेटा फिजाउँदै ले ले खाउँछु खान्छु खान्छु भन्छ। त्यसपछि उड्न थालिसकेपछि एकछिन आइज न यहाँ भन्यो भने मर्दा आउँछ? आउँदैन। उसकै अर्कै नचिनेको परेवैतिर जान्छ। उसले अरू परेवाहरूलाई चिनेको छैन, तर हामीलाई चिनेको छ नि त सानैदेखि पालेको, तर हामीतिर आउँदैन हो, नचिनेकै परेवातिर जान्छ। किन जान्छ? किनभने उसको स्वरूप त्यता छ। आफ्नो आफ्नो स्वरूपतिर नै मान्छेहरू के जुनसुकै पनि प्राणी लम्किन्छ प्रियजनहरू। त्यसै गर्दा त्यो परमेश्वरले दिनुभएको जुन प्रकारको आत्मा छ, किनभने परमेश्वरले पनि आफ्नै स्वरूपलाई आफैसँग राख्न चाहनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वरले जति बाचाहरू गर्नुभएको छ बाइबलमा, जति प्रतिज्ञाहरू गर्नुभएको छ, यी सबै मानिसहरूको उद्धारको लागि हो। अर्थात् अर्को भाषामा भन्यो भने मानिसहरूलाई स्वर्गमा लगेर वरिपरि राखेर बिचमा आफू बस्नलाई हो प्रियजनहरू। तर यसको मतलब यदि मानिसहरू स्वर्गमा गएर परमेश्वरको वरिपरि बसेनन् भने परमेश्वरलाई केही कुराका सुन्ने हुन्छ अथवा केही कुराको खाँचो हुन्छ? केही कुराको खाँचो हुँदैन। लाखौँ करोडौँ स्वर्गदूतहरू परमेश्वर अलरेडी छँदैछन् प्रियजनहरू।
उसो भए मान्छेहरू लान मान्छेहरू गयो भनेदेखि त्यहाँ ठाउँ साँगुरो हुन्छ? हुँदैन, किनभने त्यहाँ असाध्यै फराकिलो ठाउँ छ प्रियजन। त्यहाँ गन्जागोल हुन्छ? हुँदैन प्रियजन। त्यो परमेश्वरले असाध्यै मन पराउनुहुन्छ प्रियजन। त्यसकारण जति सक्दो हामी स्वर्ग जाउँ भनेर हामीले मानिसहरूलाई भन्ने कुराहरू चाहिँ यही हो प्रियजनहरू। त्यसले गर्दाखेरि हामीले के कुरो बुझ्नुपर्छ भनेदेखि यहाँनिर सर्पबाट पावललाई कुनै पनि हानि नभएको, अर्थात् सर्पबाट मात्र होइन, कुनै पनि आक्रमणबाट मानिसहरूलाई हामी परमेश्वरको जनलाई वा मानिसहरूले मार्न सक्दैन। अर्थात् मार्यो भने पनि शरीर ढल्ला, आत्मा मार्न सक्दैन। आत्मा त परमेश्वरको हो। मेरो शरीर ढल्छ, म अस्ति अस्ति एकदम पोरपरारे अथवा 20-22 वर्ष अगाडि कस्तो सुकुमारै थिएँ, तर अहिले चाहिँ आएर फ्याक्रा खुक्रुक भइसकेको छु प्रियजनहरू। तर मेरो मन त उस्तै छ नि त, आत्मा त त्यही त हो नि प्रियजनहरू। तर म एक दिन यसरी हुँदा हुँदा ढलेर माटोमा मिलिसकेको हुन्छ मेरो शरीर, तर म त जुरुक्क उठेर हिँड्छु प्रियजनहरू, जान्छु परमेश्वरको घरमा, आफ्नो घरमा। प्रियजनहरू, मैले अस्ति तपाईँलाई भने एउटा साइन्टिस्टले पनि निकालेको एउटा क्यामेरा छ भनेर एउटा पत्रिकामा देखेको थिएँ मैले कि मर्न लागेको मान्छेलाई भिडियो त्यो क्यामेराले खिच्यो भनेदेखि मर्दै गरेको मतलब के रहेछ त भन्दा त्यो शरीरबाट आत्मा छुटेर जाँदै गरेको रहेछ। आत्मा छुटेर जाँदा रुँदै जान्छ त? जाँदैन रहेछ प्रियजनहरू। यो शरीरबाट आत्मा छुटेर चाहिँ उसको आत्माले उसले शरीरले आत्मा छोड्दाखेरि छुटेर रुँदै जान्छ त, मिस you भन्दै मैले छोड्नु पर्यो नि भन्दै, शरीरले पनि रुन्छ त? रुँदैन। कोही रुवावासी हुँदैन, मान्छे चाहिँ देख्ने चाहिँ रुवावासी हुँदो रहेछ। त्यो रुवावासी चाहिँ किन भएको भनेदेखि उसको मायाले होइन, ऊ मरिसकेपछि अब मलाई कसले वास्ता फिक्री गर्ला भनेर हो रोएको प्रियजनहरू। स्वार्थले रुन्छ मान्छेहरू, एउटा भावनाले पनि रुन्छ मान्छेहरू प्रियजनहरू। त्यसकारण मान्छे मऱ्यो भने, म मऱ्यो भने पनि मान्छेहरू रुन्छन्। अब ला भरे चाहिँ अब भरेदेखि हुने भएन, एकान्त हुने भयो, एक्लै हुने भयो, मलाई म पो एक्लै हुने भएँ भनेर रुन्छन् प्रियजनहरू। यो मऱ्यो यताउता यसको लागि मराइरहनुको, त्यो मर्नेको लागि रुने मान्छे कम्ती हुन्छन्, तर आफ्नो चाहिँ अब बिचल्ली हुने भयो भनेर चाहिँ रुने चाहिँ धेरै हुन्छन् प्रियजनहरू। त्यसकारण रुने पनि धेरै तरिकाहरू छन्। त्यसले गर्दा प्रियजनहरू आत्मा चाहिँ जान्छ जान्छ, कसैले रोकेर रोक्न सक्दैन प्रियजनहरू। त्यस कारणले गर्दा परमेश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दा आफ्नो जनलाई एकदम सुरक्षा दिनुहुन्छ। तेस्रो पोइन्टमा हामी हेर्नेछौँ मानिसहरूले पावललाई देवता मानेका। अब हेर्नुहोस् है, अघि चाहिँ मानिसले पावललाई ज्यानमारा भन्दै थिए, अब अहिले चाहिँ फेरि मानिसले के भने त तिनै मानिस है, अघि यो ज्यानमारा हो, यो पक्का ढल्छ, डिक्की देवीले यसलाई पक्का ढाल्छिन्, यो चाहिँ त्यताबाट दुःख पाएर आए तापनि अब यहाँबाट चाहिँ बचेर जान सक्दैन, न्याय चाहिँ रोममा पुगेर रोमको न्यायाधीशले फैसला सुनाइरहनु पर्दैन, यसलाई यहीँ चाहिँ के भनेदेखि डिक्की देवी चाहिँ के भनेदेखि न्याय गर्ने भइन्, सजाय दिने भइन् भनेर सजाय पाएको हेर्न मान्छेले बसिरहेको छ, आँखा खोलेर कति बेलासम्म आँखा यसो तानेर हेर्दा पनि देखिँदैन, त्यो पावलमा त केही भएको छैन। अनि उनीहरू छक्कै परे। अनि छक्कै परिसकेपछि उनीहरूले ओहो ल भनेपछि त यो त डिक्की देवीले हानेको चिजले पनि मरेन भनेपछि त डिक्की देवीले हानेको होइन रहेछ, मित पो लगाएको रहेछ भन्ने उनीहरूलाई मनमा लागेको हुनुपर्छ प्रियजनहरू। त्यसैले उनीहरूको मन परिवर्तन गरेर के भने त भन्दा ए यो मानिस त ज्यानमारा होइन पो रहेछ, यो मानिस त देउता पो रहेछ, देउता भएर पावललाई फेरि देउता बनाएको कुराहरू हामी पाउँदछौँ प्रियजनहरू। पावलको मिसनरी यात्रामा पनि, दोस्रो मिसनरी कि पहिलोमा त्यो दुईटामा मिसनरी यात्रामा पनि पावललाई चाहिँ के भनेको थियो भनेदेखि यिनीहरू चाहिँ पावल र बर्नबासलाई यिनीहरू चाहिँ देउता हुन् भनेर चाहिँ भनेको थियो प्रियजनहरू। उसलाई देउता पनि भन्छन् बेला बेलामा, ज्यानमारा पनि भन्छन् बेला बेलामा प्रियजनहरू। अनि यसरी चाहिँ के भने अहिले चाहिँ के भने तिनी मान्छेले पावललाई देउता भन्दा रहेछन् प्रियजनहरू। जसले असामान्य काम गर्छ, हाम्रो देशमा पनि हेरौँ न, जसले असामान्य काम गर्छ, नाम किन लिनु, मान्छेले फलानु त देउता हो मेरो लागि भन्छन्, फलानु देउता हो, फलानु देउता हो, फलानु देउता हो, फलानु देउता हो भन्दा भन्दा प्रियजनहरू हेर्नुहोस् है, देउता कसरी हुँदैछ मान्छे। अहिले नेपालमा पनि कुनै कुनै राम्रोमा काम गर्ने मान्छेहरूलाई मान्छेले देउता भन्छन्, देउता भन्छन्, यो त देउता हो, फलानु देउता हो, फलानु देउता हो। पहिला अब रवि लामिछानेको कुरा गरौँ, रवि लामिछानेलाई धेरै मान्छेले देउता भन्थे, हो त देउतै हो, भगवानै हो भन्थे। अब कसैले तपाईँको भगवान हो होइन थाहा छैन, तर मेरो त भगवानै हो भनेपछि त हुँदै हुँदै गर्दा भोलि गएर उसको फोटो ल्याएर पूजा गर्ने पनि यो त मेरो भगवान हो नि त, कतिकोमा त छ पनि होला सायद, मेरो भगवान भनेर मान्दछ। त्यस्तै त्योभन्दा अझ अगाडि जाउँ प्रियजनहरू, महात्मा गान्धी। महात्मा गान्धी पनि त एउटा मान्छे नै हो, उनीहरूलाई पनि त अहिले पनि इन्डियामा, कतिपय नेपालमा पनि, विशेष गरी इन्डियामा देउता भनेर पूजा गर्छ त महात्मा गान्धीलाई।
हो त्यस्तै गरी त्योभन्दा अझ अगाडि जाउँ, त्योभन्दा अगाडिका नाम चलेका जस्तो कतिपय मानिसहरू हुन्छन्, जस्तो राम, लक्ष्मण, कृष्ण, महादेव, यस्तो कुराहरू छन् नि, यी सबै मानिसहरू भएको हुनाले तर चाहिँ के भने समाजमा त्यो बेलामा चाहिँ अलि अरूको भन्दा चाहिँ अलि फरक प्रकारको काम गर्ने हुन्छ नि त हो। समाजमा पनि कोही अलि माथि, कोही अलि तल, कोही अलि बढी ट्यालेन्ट, कोही अलि बढी सेवक, यस्तो हुन्छ नि। हो तिनीहरूलाई चाहिँ मान्छेले चाहिँ के गर्छ भन्दाखेरि यो त भगवानै रहेछ भनेर चाहिँ भगवान देउता भन्दा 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 अब अहिले जसरी महात्मा गान्धीको चाहिँ के भने पूजा कोठामा पनि फोटो राखेर पूजा गरिन्छ देउता सरह गरेर, अनि हो त्यसरी गरी मान्छेले पूजा गर्ने देउता बनाएका बनाई अहिले पनि बनाउन कोसिस गरिरहेछन् प्रियजन। हाम्रो कतिपय मानिसलाई देउता बनाएर पूजा गर्दैछ प्रियजनहरू। अब त्यसैले गर्दा हामीले के त भन्दाखेरि यहाँ चाहिँ के भने हामी बुझ्नुपर्ने कुरा के छ भने जसले असामान्य काम गर्छ उसलाई देवता भन्ने चलन आज पनि छ। यो एउटा सामान्य मानव प्रक्रिया रहेछ प्रियजनहरू। त्यो बेला पनि त्यो माल्टाका मानिसहरूले त्यो बेलामा चाहिँ के भनेदेखि देउता रहेछ भने नि त। अब त्यहाँ त्योभन्दा अगाडि पनि मानिसले भने देउता रहेछ। यी मूल निवासीहरूका लागि पावल विगतका दिनमा या त भयानक दुष्ट थियो या त देवता नै थियो प्रियजनहरू, दुईटा मध्ये एउटा थियो, मान्छे त होइन रहेछ त्यो पावल। उनीहरूले हेर्नुहोस् है, साँच्चै पावल के हो त अब वास्तविक रूपमा चाहिँ साँच्चै पावल न त दण्डको योग्य अपराधी थिए, न त देवता नै थिए, न त ज्यानमारा नै थिए, न त अपराधी नै थिए, न त देवता नै थिए। के थिए त? उनीहरूले विचार गरेको केही पनि थिएन पावल त प्रियजनहरू। देवता पनि होइन, ज्यानमारा पनि होइन, अपराधी पनि होइन, दण्डको सजाय पाउने योग्यको मान्छे पनि होइन, दुष्ट पनि होइन, नथिङ। त्यहाँ चाहिँ मानिसहरूले के सोचेका छन् त भन्दाखेरि अब बन्दी बनाएको छ, उसले पनि यो चाहिँ दुष्ट हो भन्ने सोचेर बन्दी बनाइरहेछ नि त मान्छेले, होइन? तर वास्तवमा पावल हो त? विचार गर्नुहोस् त, पावल दुष्ट हो त? होइन। पावल चाहिँ ज्यानमारा हो त? गरेको थियो पहिला, तर अहिले होइन। प्रियजन त पावल चाहिँ त्यस्तो के भन्थे कि उसलाई मृत्युदण्डै दिनुपर्ने कुनै उसले गल्ती गरेर त्यहाँ बन्दी बनाएर ल्याएको हो त? होइन। यो सबै कारण हो कि हामी अरूले हामीलाई के सोच्छन् भन्ने बारे सतर्क हुनु पर्दछ। यो चाहिँ के हो त भन्दा तपाईँ हुनुहुन्छ नि त्यहाँ एक ठाउँमा बसेको, म पनि यहाँ एक ठाउँमा बसेको छु, होइन? मान्छेले मलाई हेर्छन् नै त, हेर्दाखेरि ओहो यो त राम्रो मान्छे रहेछ भन्छ कसैले, ओ यो त चोर जस्तो रहेछ भन्छन् कति मान्छेले, ओ यो त क्रिस्चियन रहेछ भनेर मान्छेले कतिपयले भन्छ, ओ यो त व्यभिचारी रहेछ भनेर मान्छेले भन्छन्, ओ यो त राम्रो मान्छे रहेछ भनेर कतिजनाले भन्छन्। ओहो, किनकि मानिसले हामीलाई कसरी किन भन्छन् त त्यो भन्दा जे तपाईँले कालो चस्मा लाउनु भयो कालै देख्नुहुन्छ, सेतो चस्मा लाउनु भयो सेतै देख्नुहुन्छ, जे मान्छेको हृदयमा छ त्यही चस्माले उसले हेर्छ अनि त्यही देख्छ प्रियजनहरू। जो मान्छे तपाईँलाई क्रिस्चियन भएको कारणले गर्दाखेरि तपाईँ क्रिस्चियन किन भएको, यहाँ त्यहाँ डलर कति आउँछ हो, उसले चाहिँ के भनेदेखि हो त्यस्तो आउँछ भन्ने किसिमको उसको चस्मा, उसको दृष्टिकोण बनिसकेको हुन्छ प्रियजनहरू। त्यसै कारणले होइन हामी त निस्वार्थ गरिरहेछौँ हो, केही छैन त्यस्तो भन्दा, होइन केही नभइकन अहिलेको जमानामा तपाईँ गर्नुहुन्छ फाइदा बिना भन्छ, उसको मतलब ऊ चाहिँ फाइदा बिना नगर्ने मान्छे भएको हुनाले उसको दृष्टिकोण तपाईँमा लादिराखेको छ प्रियजनहरू। मानिसले हामीलाई उनीहरूको आफ्नै विश्वास र आफ्नै दृष्टिकोणबाट हेर्दछन् जसले पनि प्रियजनहरू। तपाईँलाई मानिलिउँ कि उदाहरणको लागि एकजना राजा कहाँ जानुभयो भने तपाईँलाई राजाले के हेर्छ भन्दा कस्तो जेन्टल प्रकारले हेर्छ, ओहो कस्तो राम्रो मान्छे रहेछ, ज्ञानी होला, राम्रो होला, चोर होइन होला, सोध्छ त चोर होला, सोच्दैन। प्रियजन एउटा चोरले तपाईँलाई हेऱ्यो भने के सोध्छ, यो पनि म जस्तै होला, यो पनि कम्ती होला भनेर उसले सोचेको हुन्छ प्रियजनहरू। कोही मान्छेले चाहिँ के भनेदेखि जे कुरामा विश्वास गर्छ तपाईँलाई उसलाई त्यही दृष्टिकोण बनिसकेको हुन्छ, उसको हृदयमा त्यही भइसकेको हुन्छ, अनि त्यही कुराले उसलाई हेरेर सम्बोधन गर्ने कामहरू गर्दछ प्रियजनहरू। जसभित्रको आँखामा जे छ नि त्यसैद्वारा हेर्दछ। जस्तो हाम्रो एकजना आनी सिस्टरले भन्नुभएको छ नि, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। तपाईँको दृष्टिकोणमा, तपाईँको हृदयमा कसैप्रति हेर्ने दृष्टिकोण खराब छ भने अथवा तपाईँ भित्र खराबीपना छ भने त्यो खराबीपना चाहिँ अरूलाई देखाउन चाहनुहुन्छ। तपाईँ यदि असल हुनुहुन्छ भने अरूलाई पनि तपाईँ असल देख्न सक्नुहुन्छ। तपाईँ भित्र असल छ भनेदेखि तपाईँ चोरलाई पनि यो कहाँ चोर छ हौ त्यस्तो मान्छे, चोर जस्तो लाग्दैन मलाई, तर चोरेर पक्का प्रमाण भएपछि ए चोरेछ पो भन्ने हुन्छ नि, होइन? तर प्रमाणित नभइकन त उसले कहिल्यै पनि सोच्दैन कि यो चोर रहेछ भनेर। किन सोच्नै सक्दैन भने उसको हृदयमा चोर्ने कुरै आउँदैन कि।
चोर भन्ने चोर्ने कुरा, नराम्रो कुरा उसको हृदयमा छँदै छैन। जसको आँखामा के छ? फुल छ, उसले अरूलाई फुलै देख्छ। जसको आँखामा काँडा छ, उसले अरूलाई पनि काँडा नै देख्छ। प्रियजनहरू, तपाईँले हेर्नुहोस् कि कोही मान्छेलाई तपाईँले हेर्नुभयो भनेदेखि कोही मूर्ख छ भने तपाईँलाई पनि मूर्खै बनाइदिन्छ, मूर्खै बनाइदिन्छ। त कोही मान्छे सज्जन छ भने तपाईँलाई पनि सज्जन बन्नेतिर लाग्छ। कोही पास्टर छ भने तपाईँले वचन सुन्नुपर्छ, राम्रो हुन्छ भन्नेतिर लाग्छ। कोही मान्छे तपाईँको हिन्दूको पुजारी छ भने त्यो त बाइबल पढ्नु हुँदैन है, यतातिर चाहिँ हो भन्नेतिर लाग्छ। र कोही मान्छे चाहिँ के भनेदेखि एउटा कुरामा विश्वास गरेको छ भने तपाईँलाई त्यही कुरातिर सिकाउन थाल्छ। मैले तपाईँलाई कुनै किसिमको सिकाउनु पर्यो भने मैले बाइबलबाटै सिकाउन कोसिस गर्छु। एउटा डाक्टरले सिकाउन कोसिस गर्यो भनेदेखि उसले थाहा छ तपाईँलाई पानीमा के हुन्छ, जमिनमा के भन्छ, यो शरीरमा के हुन्छ भनेर यस्तो कुराहरू, ग्यास्ट्रिक कसरी हुन्छ, के के खानुहुन्छ, यस्तो सिकाउन थाल्छ। किनभने जो मान्छेसँग भित्र जे छैन त्यो कसरी दिन सक्छ? जो मान्छेसँग भित्र जे छ त्यही नै दिन्छ तपाईँलाई, त्यही नै बोल्छ तपाईँसँग। त्यसकारण जुन मान्छे प्रियजनहरू, मान्छेको भित्र खराबी कुराहरू छ, लुकेर च्यापिएर थिचिएर कोप्चिएर बसेको, तपाईँसँग बोल्दा त्यही कुरो बोल्छ है प्रियजनहरू, त्यही कुरो बोल्छ। किन उसँग जे छैन त्यो कसरी दिन्छ? तपाईँसँग तपाईँको ग्लास, तपाईँको के भन्छ भनेदेखि भाँडामा, त्यो चाहिँ के भने गाग्रामा, एउटा गाग्रामा चाहिँ तपाईँको पानी रहेछ भने तपाईँ पानी दिनुहुन्छ, तर मलाई त जुस खान मन लागेको छ, जुस दिन सक्नुहुन्छ? अँ, सक्नुहुन्न। पानी पो छ त तपाईँको गाग्रामा, पानी दिनुहुन्छ। अरू तपाईँको गाग्रामा, तपाईँको बोतलमा कोक राखेको छ, मलाई तिर्खा लागेको छ भने तपाईँ के दिनुहुन्छ? लिनुहोस् भने त्यही त कोक त दिनुहुन्छ, तर म त कोक त खान्न, मलाई त पानी चाहिरहेछ, पानी छैन, पानी त मसँग छैन, नभएको कुरो कहाँबाट ल्याएर दिनु भन्दैन, भन्छ जे छ म त्यही दिन्छु। पत्रुसले कसरी त्यहाँ के भने लङ्गडालाई भनेको थियो, मसँग सुन चाँदी छैन, मसँग जे छ त्यही दिन्छु भन्दा के दिएको थियो? उसँग जे छ त्यही दिएको थियो। के दिएको थियो त भन्दा त्यो शक्ति उसलाई चाहिँ चङ्गाइ दिएको थियो प्रियजनहरू। जे छ त्यही, जे छैन त्यो दिन सको? कसैले पनि दिन सक्दैन प्रियजनहरू। त्यसकारण तपाईँलाई जसले जस्तो कुरा गर्छ हो त्योसँग त्यही रहेछ र त्यही दिन्छ भन्ने कुरा तपाईँले थाहा पाउनुपर्छ। जसले राम्रो राम्रो कुराहरू दिन्छ योसँग भित्र राम्रो कुरा रहेछ, त्यही भएर निकालेर मलाई दियो यसमा भएको कुरा। जसले तपाईँलाई नराम्रो कुरा दियो यसमा नराम्रो कुरा रहेछ भन्ने कुरा तपाईँलाई थाहा भयो। त्यसकारण प्रियजनहरू हो, तर कोही मान्छेले तपाईँलाई राम्रो अथवा नराम्रो भन्दैमा तपाईँ चाहिँ परिवर्तन त्यो त्यसले भने जस्तै हुन्छ त? हुँदै हुँदैन नि। तर ऊ चाहिँ जे हो त्यही हो नि त। फेरि जस्तो यहाँ पावल छ, पावललाई ज्यानमारा भने पनि त्यो पनि होइन, यो त देउता भने पनि त्यो पनि होइन। प्रियजन को त ऊ? ऊ त एउटा के भनेदेखि परमेश्वरको जन हो प्रियजनहरू। त्यस्तै तपाईँलाई र मलाई पनि मानिसहरूले हरेक प्रकारका कुराहरूले दृष्टिकोणले हेर्न सक्छन्। ओ यो त कस्तो राम्रो मान्छे रहेछ भन्छन्। के साँच्चै म राम्रो हो त? हुँदै होइन, भ्रम हो। कतिजनाले भन्छ औ यो त खराब मान्छे रहेछ भन्छ। म खराब हो त? खराब भएको भए परमेश्वरको वचन दिनका दिन कसरी बोल्न परमेश्वरले मलाई समय दिन्छ, कसरी प्रार्थना गर्न मन हुन्छ, कसरी परमेश्वर परमेश्वर भनिरहन्छु जिन्दगीभरि। त्यसकारण त्यो पनि होइन प्रियजन। त्यसकारण मान्छेलाई चिन्नु, खसी किन्नु, मान्छेलाई चिन्नु भन्छ नि होइन। मान्छेलाई अध्ययन गरेर यो मान्छे कस्तो हो, कस्तो बोल्छ, के खान्छ, के गर्छ, यी सबै कुराहरूबाट हामीले के गर्न सक्छौँ? मान्छेलाई चिन्न सक्छौँ। आज हामीहरूले पनि मानिसहरूलाई, परमेश्वरको विशेष गरेर दासहरूलाई हामीहरूले चिन्नुपर्ने कुराहरू हामी यसरी हेर्नु पर्दछ। हामी जहिले पनि जसलाई हेर्दा पनि पोजिटिभ दृष्टिकोणले हेर्नु पर्दछ। अनि यो चाहिँ मान्छे न त ज्यानमारा हो न त चाहिँ देउता हो। हेर्नुहोस् त, ज्यानमारा भनेको कति नेगेटिभ, त्यहाँभन्दा नेगेटिभ अरू केही हुन्छ? लास्टै नेगेटिभ गरिदियो उसले। तर फेरि पनि के भनौँ, देउता रहेछ भनौँ, त्यहाँभन्दा पोजिटिभ अर्को केही हुन्छ? देउतै बनाइदियो प्रियजनहरू। मान्छे चाहिँ एउटै हो, फेरि पावल तीको ती उभिरहेको छ प्रियजनहरू। त्यस कारणले हामीहरूलाई मान्छेले यो त्यो भन्दैमा हामी त्यो हुने होइन। हामी त परमेश्वरको दास, जसरी पावल अडिग भएर हुने हिँडेको छ, त्यस्तै हामी चाहिँ परमेश्वरको दास भएर हिँड्नुपर्छ। प्रियजनहरू, पावलले त्यो उसलाई ज्यानमारा भन्नेहरूलाई केही भन्यो, केही जवाब दियो? दिएन। के गर्यो? चुप लाएर बस्यो। प्रियजनहरू, चुप लाएर बस्यो। त्यस्तै गरिकन उसलाई देउता भन्नेहरूलाई केही भन्यो? केही भनेन, चुप लाएर बस्यो। किन चुप लाएर बस्यो त भन्दा यिनीहरू मूर्ख रहेछन्, यिनीहरूले केही जानेको छैन रहेछ, यिनीहरूले के बोल्नु केही थाहा छैन, चुप लाएर बस्यो प्रियजनहरू। अनि तर उनीहरूले पछि थाहा पाए, पछिको रहस्यहरू हामी थाहा पाउँछौँ, उनीहरूले कसरी फेरि हेर्दा रहेछन्, को रहेछ पावल भनेर।
आमेन। त्यस कारणले गर्दा आज हामीले आजको वचनबाट हामी के सिक्नुपर्छ भनेदेखि प्रियजनहरू, सांसारिक चस्माले होइन, तर हामी निष्पक्षताको चस्माले, पवित्रताको चस्माले, अर्थात् सांसारिक आँखाले होइन, पवित्रताको आँखाले, निष्पक्षताको आँखाले एकले अर्कालाई हेर्ने कोसिस गर्नुपर्छ प्रियजनहरू। एकले अर्कालाई कसरी हेर्नुपर्छ? निष्पक्षताको आँखाले अनि पवित्रताको आँखाले हामीले हेर्नु जरुरी छ। आज त्यसै कारण यो कुरा हामीले विकास गर्नुपर्दछ। हुन्छ, म पनि तपाईँहरूका लागि प्रार्थना गर्छु, तपाईँहरूले पनि कसैको नेगेटिभ कुरा नगर्नुहोस्। यदि नेगेटिभ कुरा गर्नुभयो भने तपाईँको भित्र भएको कुरा नै निकाल्नु भएको कुरा चाहिँ स्पष्टै भयो नि त। तपाईँले आफ्नै कुरा आफैलाई घटाउँदै छ। त्यसकारण यो काम हामीले कहिले गर्नुहुन्न। मान्छेहरूलाई चाहिँ राम्रो व्यवहार गर्ने, राम्रो बोली वचन गर्ने यस्तो काम चाहिँ हामीले गर्नुपर्छ। यो परमेश्वरको मानिसको लागि सुहाउँदैलो हुन्छ। हुन्छ, यहीँसम्म राख्नेछौँ। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, तपाईँ साँच्चै सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीहरूलाई प्रभु तपाईँ परमेश्वरले दृष्टिकोण परिवर्तन गर्नलाई तपाईँ परमेश्वरले हामीलाई वचन दिनुभएको छ। जसरी रोमीको 12:2 भनेको जस्तो, सांसारिक दृष्टिकोणबाट नचल, मेरो दृष्टिकोणबाट चल। परमेश्वरले भन्नुभएको छ, मेरो चस्मा लगाऊ, सांसारिक चस्मा नलगाऊ। संसारको चस्मा लगाएर बोल्यो भने कालो कालो देखिन्छ सबै कुरा, कालै कुरा बोलिन्छ, तर चाहिँ मेरो चस्मा लगायो भनेदेखि पवित्र चस्मा हुन्छ, पवित्रता देखिन्छ भनेर परमेश्वर तपाईँले भन्नुभएको छ। परमेश्वर पिता प्रभु, त्यही अनुसारको चस्मा हामीले लाउन सकौँ। कालो चस्मा, सांसारिक चस्मा, दुष्टको चस्मा, शङ्काको चस्मा, खराबी चस्मा, घिनौना चस्मा, फोहोरी चस्मा होइन, तर हामीलाई प्रभु तपाईँ परमेश्वरको आत्माले त्यो सफा सफा चस्मा दिनुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछौँ। जतिजना हामी जुममा छौँ प्रभु, सबैलाई पवित्रतामा अभ्यास गर्नलाई सहायता गर्नुहोस् भनी बिन्ती अनि प्रार्थना गर्दछु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी आशिष माग्नेछौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग अनि तपाईँहरूको परिवारहरूसँग अनि तपाईँको मण्डली परिवारसँग, छिमेकी परिवारसँग, बाढी पीडित, पहिरो पीडितमा परेका परिवारसँग, अस्पतालमा रहेर दुःख पाइरहेका बिरामी र उनीहरूको परिवारहरूसँग, त्यस्तै हामी र हाम्रो परिवारसँग पनि सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनालाई भनेछौँ, आमेन, आमेन। जय मसीह। God bless you.